ओहो नाटक पारेको होइन गाइज होइन, लास्टै पावर छ कि यसमा चाहिँ। ओहो यार, क्रस फायर जतिकै पिकअप छ के।
When you dream, do you see beautiful rays of light shimmering, guiding you through the night? I know it feels like the night's getting longer and light is harder to find. I promise I'll always be there, I'll remind you when you close your eyes. If they sent for me tomorrow, even if I leave right now, you'll find comfort there.
So yo guys, welcome back to the channel. So अहिले चाहिँ म न्यूको सोरुममा छु। सो तपाईँलाई थाहा छ कि छैन, न्यू चाहिँ तपाईँको एउटा इलेक्ट्रिक ब्रान्ड हो। तपाईँको चाहिँ 3-4 वर्षभन्दा बढी नै भइसक्यो न्यू नेपाली मार्केटमा छिरेको। सो अहिले चाहिँ म न्यूको पोखरा सोरुममा छु। तपाईँलाई चाहिँ म अब क्विकली न्यूको मोडलहरू कुन कुन छ र प्राइसहरू अलिअलि भनिदिइहाल्छु है। सो अल राइट गाइस, अब चाहिँ म तपाईँलाई न्यूको मोडलहरू कुन कुन छ नेपालमा र तिनीहरूको क्विकली प्राइसहरू भनिदिन्छु। सो यो चाहिँ तपाईँको न्यूको एम सिरिज हो, सबभन्दा फुच्चे, यो चाहिँ सिङ्गल सिटर इलेक्ट्रिक स्कुटर है। तपाईँको चाहिँ यो चाहिँ अब रेयर पिस हो, ब्रदरको अनुसार चाहिँ नेपालमा वान पिस मात्रै छ अरे यो, र यो चाहिँ पोखराको सोरुममा अभाइलेबल छ। सो हेर्न सक्नुहुन्छ डिस्प्लेहरू र एकदम पावरफुल छ यो स्कुटर है। मैले सर्ट होइन 65% चार्ज देखाएको छ। सो यसको चाहिँ तपाईँको रेन्ज भनेको चाहिँ 90 किलोमिटरसम्म चाहिँ यसको रेन्ज जान्छ अरे एक चार्जमा, फुल चार्जमा। र यसको टप स्पिड चाहिँ तपाईँको त्यही यो 50 kilometer per hour top speed रहेको छ। सो हेर्न सक्नुहुन्छ वान पिस स्कुटर। यसको चाहिँ पहिला 2,30,000 थियो अरे पहिला प्राइस, र अहिले चाहिँ तपाईँको यो लास्ट पिस भएको भएर चाहिँ 190मा पाउनुहुन्छ अरे यो मोडल चाहिँ। यो चाहिँ तपाईँको न्यूको NQI भन्ने सिरिज हो। तपाईँको पहिला न्यूको सिभिक भन्ने सिरिज आउँथ्यो एउटा, त्यो सिभिकलाई रिप्लेस गरेर चाहिँ यो NQI भन्ने सिरिज आएको रहेछ। र यो चाहिँ तपाईँको चाहिँ 2,75,000 यसको रेन्ज चाहिँ तपाईँको चाहिँ एभरेज चाहिँ 70 किलोमिटर पर आवर हो। अनि तपाईँको चाहिँ अब कुन पावर मोडमा चलाउनु भएको छ तपाईँले, low power mode, high power mode होइन, त्यसमा पनि अलिकति माइलेज रेन्ज चाहिँ डिपेन्ड गर्छ अरे है। यसको टप स्पिड पनि तपाईँको 50 किलोमिटर पर आवर है, यसको top speed 50 kilometer per hour. र यसको प्राइस चाहिँ 2,75,000 है। रेन्ज चाहिँ तपाईँको सिङ्गल चार्जमा तपाईँको 70 किलोमिटर पर आवर है चार्ज हुन। सो त्यही नै हो, यो चाहिँ क्विक न्यूको चाहिँ तिनवटा मोडल छ, दुईवटा मोडल देखाइदिइहालेँ। र अर्को चाहिँ सबभन्दा टप मोडल छ तपाईँको चाहिँ NGT भन्ने, त्यो चाहिँ यहाँ तलपट्टि छ, त्यसको चाहिँ म टेस्ट राइड गर्छु अब। र यो चाहिँ न्यूको सोरुम हो, तपाईँको चाहिँ नयाँ बजार पोखरामा छ। ठ्याक्क हाम्रो कता थियौँ भन्दाखेरि चाहिँ नयाँ बजारको मेन रोडमै छ तपाईँको, त्यहाँ बजाज सोरुम छ, यहाँ चाहिँ भिआर सोरुम, ठ्याक्क भिआर सोरुमको चाहिँ पारिपट्टि छ तपाईँको हन्डा सोरुमको नि पारि अपोजिट साइडमा भनौँ न न्यूको सोरुम। सो यो चाहिँ तपाईँको न्यूको सबभन्दा महँगो मोडल अहिले न्यू GT भन्ने होइन, NGT। र यसको चाहिँ खतरा छ कि तपाईँको चाहिँ सेम मोबाइल जस्तो डिस्प्ले छ, दामी खाले होइन। सो यो चाहिँ तपाईँको कडा मोडल हो। ल रेडी भइसक्यो, अब चाहिँ कुद्छ बाइक। हो ए क्रस एक्स जतिकै पिकअप छ यार, लिटरली गाइज क्रस एक्स जतिकै पिकअप छ यसको है। सो या अब चाहिँ हामी यसलाई चाहिँ we are gonna go for a short test ride. So यो चाहिँ न्यूको सोरुम नयाँ बजारमा छ है, हेर्न सक्नुहुन्छ नयाँ बजारमा न्यूको सोरुम। अब चाहिँ चलाऊँ है तपाईँको न्यू NGT। ल चार्ज 64% रेडी होइन। यसको चाहिँ तपाईँको वान टच स्टार्ट गर्ने हो, यो बटन अचारेपछि यहाँ रेडी भनेर साइन आउँछ। यो रेडी भनेर साउन्ड आएपछि चाहिँ यो कुद्छ है, साउन्ड आउँदैन, साउन्ड आउनु त्यही भएर हल्का गाह्रो पर्छ होइन फर्स्ट फर्स्टमा चलाउन, तर हात बस्छ बिस्तारै बिस्तारै है। सो सेन्सर पनि रहेछ गाइज, इन्डिकेटर बालेपछि चाहिँ यहाँ साउन्ड आइरहेको छ। जिसीको माई जिसी ल जानु, तपाईँ अगाडि जानु। ओहो ओहो गाइज, कस्तो कस्तो फिल आउने कि इलेक्ट्रिक चलाउन त आमा। ओहो नाटक पारेको होइन गाइज होइन, लास्टै पावर छ कि यसमा चाहिँ, लास्टै पावर छ। ओहो यार, क्रस फायर जतिकै पिकअप छ के। इलेक्ट्रिक स्कुटरहरूको, इलेक्ट्रिक बाइकहरूको चाहिँ टर्क बढी हुन्छ क्या तपाईँको इलेक्ट्रिक भेहिकल सबैको है। किनभने तपाईँको अब इन्जिन हुन्न नि त, तपाईँको अब एयर फ्युल मिक्सर हुँदैन, तपाईँको कम्बसन हुनु पर्दैन होइन।
तर डाइरेक्ट हुन्छ नि त, यहाँ चाहिँ ब्याट्रीबाट पावर आउने हो नि त, त्यही भएर चाहिँ लास्टै बढी टर्कहरू हुन्छ कि इलेक्ट्रिक स्कुटरको चाहिँ है। टप स्पिडहरू चाहिँ धेरै हुँदैन होइन, टप स्पिडहरू चाहिँ धेरै हुँदैन, बट अब यो स्पिड चाहिँ दामी नै हुन्छ क्या। र यो तपाईँको सबभन्दा महँगो मोडल हो न्यूको। र यसमा चाहिँ धेरै फिचर्सहरू रहेछ तपाईँको, हेर्न सक्नुहुन्छ। डिस्प्ले पनि अब टिएफ डिस्प्ले जस्तो छ, फुल्ली डिजिटल है। र यसमा चाहिँ तपाईँको मेन फिचर भनेको ड्युअल ब्याट्री रहेछ, यसमा चाहिँ ड्युअल ब्याट्री रहेछ। अनि तपाईँको चाहिँ यसमा फास्ट चार्जिङ रहेछ, तपाईँको जस्ट थ्री आवर्समा चाहिँ यो फुल चार्ज हुन्छ अरे, 3 to 4 आवर्समा। सो यसको म्याक्सिमम् रेन्ज भनेको चाहिँ 90 to 120 kilometre है, डिपेन्डिङ अपन हामीले कुन मोडमा चलाएको छौँ है। यहाँ चाहिँ तपाईँको मोडहरू पनि हुन्छ। यहाँ चाहिँ अब डाइनामिक स्पोर्ट होइन, डाइनामिक, यहाँ चाहिँ अब यो चाहिँ इकोनोमी मोड छ। यहाँ चाहिँ अब इसेप भन्ने मोड छ एउटा, इकोनोमी मोड। यसमा चाहिँ तपाईँको धेरै कुद्दैन, तपाईँको 20-30 भन्दा बढी कुद्दैन है। अब त्यसपछि यहाँ डाइनामिकमा आउँछ, डाइनामिकमा चाहिँ हल्का कुद्छ। डाइनामिक चाहिँ तपाईँको सबै हुन्छ नि त 60-70सम्म, 50-60सम्म जान्छ डाइनामिकमा है। ओहो, डर लाउने के साउन्ड हुन्न नि त यसमा, कसैले आएर ठोकिदिन्छ कि भनेर। सो या यो चाहिँ डाइनामिक मोड। अब हामी चाहिँ जिसीको हाम्रो चाहिँ सुरेश सरको वर्कसपमा जान लाग्यो। ओहो ल तेरिका अड्काले नबनी के बटार्ने हल्का ढिलो ढिलो रेस्पोन्स गर्छ नि त, त्यही भएर के। सो यो चाहिँ डाइनामिक मोड। हाम्रो सुरज सर फेरि कडा। अब यसमा चाहिँ स्पोर्ट मोड है। ओहो स्पोर्ट मोडमा चाहिँ कडै हुँदो रहेछ गाइज। यसको टप स्पिड चाहिँ 90 किलोमिटर पर आवर रे। यो तपाईँको गियर जस्तै हो कि यो मोड भन्ने है। तपाईँले अब लो स्पिडमा छ भने तपाईँले लो मोडमा चेन्ज गर्नुपर्छ है, हाई स्पिडमा छ भने हाई स्पिडमा है। So yeah this is new. र अहिले चाहिँ हाम्रो यात्री मोटरसाइकलको धेरै चर्चा चलिरहेको छ है। सुरेश सर, सुरज ब्रो, यात्रीको बारेमा के छ भनाइ?
केही पनि छैन यार।
के भन्ने के भन्ने होइन, बनाए त बनाए, के बनाए के बनाए
Made in Nepal but not for Nepal भने जस्तो हो कि।
for Nepali. यात्री ल्याउनु घर ल्याउनु भन्दा त सहयात्री घर ल्याउनु ठिक भन्ने मिम पनि छ है। So yeah this is new NGT। तपाईँको यो चाहिँ फर्स्ट रिभ्युवर होला, मैले बाहेक अरू कसैले गरेको छैन होला रिभ्यू, हेर्न सक्नुहुन्छ तपाईँको न्यू इलेक्ट्रिक स्कुटर। र पहिलाको मोडलभन्दा चाहिँ अहिले ग्राउन्ड क्लियरेन्सहरू पनि बढेर आएको छ। यसको सस्पेन्सन राइड क्वालिटी पनि मलाई ठिकै ठिकै लाग्यो है। सो यसमा तपाईँको सबै रिमोट सिस्टम हुन्छ, लक अनलकहरू सबै हुन्छ है, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल। र यसको यहाँ चाहिँ क्रुज कन्ट्रोल पनि छ है गाइज, यसमा चाहिँ क्रुज कन्ट्रोल पनि छ। तपाईँले अब कति स्पिडमा सेट गरेर अब हाइवे टुरिङ गर्ने बेला क्रुज कन्ट्रोल पनि छ यसमा चाहिँ। त्यो चाहिँ मलाई लास्टै मन परेको कुरा, क्रुज कन्ट्रोल।
ओइ आमा डेन्जर हुँदै आउँदो रहेछ कि। नयाँ मान्छे चल्नु छैन
सुरेश सर बटार्नु न, डर लाग्यो, डर लाग्यो सुरेश सरलाई इलेक्ट्रिक चलाउँदा।
यहाँ रेडी भने माथि भने के अरे
बटार्नु न, ब्रेक छोड्नु के, ब्रेक छोड्नुपर्छ, ब्रेक छोड्नुपर्छ।
सुन्नुपर्छ।
ल Suresh vlogs riding new scooter गयो जिसी, कता ठोक्दैला नि यार, डर लाग्ने यार। सो हाम्रो सुरज ब्रो चाहिँ क्रस फायरमा हुनुहुन्छ है।
कमान्डरले भनेको भन्नु
ल Vishal bro, welcome to the channel.
कमान्डरले phone हान्नुभयो, अनि म पनि मलाई नि फोन हान्नुभयो, अब यत्तिकै बस्नु।
ल ल ल सुरेश सर जान्छौँ है त। कस्तो लाग्यो न्यू? दामी
अनि यो के हुन्छ, योमा नम्बर प्लेट हुन्न?
इलेक्ट्रिक हो होइन, हाल्न होइन, हाल्नु 9 मिनट हाल्नुपर्छ, हाल्नुपर्छ।
अनि फेरि न त जोड बिजोड के हो भन्ने फेरि भोलि।
यो नजोर नबिजोर यो भनेको गाई जनावर परे गोरु।
ल ल ल सो ल केटाहरूसँग एकछिन रमाइलो कुराकानी भयो है। So this is only a short ride of this new NGT scooter. र यसको स्पेक्स पनि मलाई खासै थाहा छैन है। अब ल इको मोडबाट अब डाइनामिकमा जाऊँ न होइन। ओहो खतरा कुद्छ कि डाइनामिकमा फेरि। अनि अब यात्री मोटरसाइकल है, अब यात्री मोटरसाइकल र यो स्कुटरको कम्पेरिजन गरौँ है। अब यो तपाईँको अब चाइनिज ब्रान्ड हो, अब चाइनिज भए पनि एकदम रेपुटेड हो तपाईँको, एकदम युरोपतिर पनि लास्टै मार्केट लिएको स्कुटर हो यो न्यूको है। अनि यो चाहिँ लेटेस्ट मोडल हो न्यूको NGT भन्ने। यसको तपाईँको प्राइस चाहिँ 445 होइन। यसको रेन्ज चाहिँ तपाईँको 120 किलोमिटरको रेन्ज र 90 किलोमिटर पर आवरको टप स्पिड छ।
अब यात्री मोटरसाइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब दुईवटा मोडल छ यात्रीको, एउटा चाहिँ तपाईँको प्रोजेक्ट जिरो र प्रोजेक्ट वान भन्ने होइन। अब प्रोजेक्ट जिरो त लास्टै महँगो हो, लास्टै महँगो हो है। अब प्रोजेक्ट वान त मलाई ठिकै लाग्छ, किनभने यो पनि तपाईँको चाहिँ 90 किलोमिटर पर आवर गुड्छ, अनि तपाईँको चाहिँ अब 120 किलोमिटर रेन्ज छ। अनि तपाईँको यो यसको प्राइस चाहिँ 4,45,000। अनि तपाईँको त्यो अब प्रोजेक्ट वानको चाहिँ तपाईँको 4,90,000 छ प्राइस। र त्यो प्रोजेक्ट वान चाहिँ भ्यालु फर मनी हो, त्यो चाहिँ ठिकै हो होइन, भ्यालु फर मनी भन्दा पनि ठिकै हो भनौँ है त्यसको प्राइस चाहिँ। तर I don't know है तपाईँको प्रोजेक्ट जिरोको प्राइस। अब विशाल ब्रदर
नयाँ लिएर हिँड्यो, नयाँ लिएर हिँड्यो।
सो प्रोजेक्ट जिरो चाहिँ स्पोर्ट मोडमा चलाउन ओहो खतरा हो कि इलेक्ट्रिक बाइकको, फेरि ब्रेकिङ पनि दामी हुन्छ है। इलेक्ट्रिक स्कुटरमा चाहिँ ब्रेक लाउने बित्तिकै इन्जिन कट अफ हुन्छ के। ओहो सो प्रोजेक्ट जिरो चाहिँ मलाई खासै राम्रो लागेन है। त्यसको 140 किलोमिटर पर आवरको टप स्पिड छ है, 200 एन्ड समथिङ किलोमिटरको रेन्ज रहेछ। तर त्यति फिचर्सको लागि त्यति पर्फर्मेन्सको अनुसार पनि त्यसको प्राइसिङ चाहिँ भएन कि तपाईँको एटलिस्ट 10 लाखको रेन्जमा ल्याएको भए हुन्थ्यो होला, तर I don't know. So यसमा तपाईँले ब्रेक लिँदै बटार्न चाहिँ मिल्दो रहेछ है गाइस है। ब्रेक लिँदै बटारेपछि चाहिँ तपाईँको उसै हुँदैन, तपाईँको चाहिँ ब्रेक छोडेरै बटार्नु पर्ने रहेछ। सो प्रोजेक्ट जिरो चाहिँ हल्का महँगो नै लाग्यो। अब I don't know तिनीहरूले कस्तो कम्पोनेन्टहरू युज गरेको छ है। अब जस्तो हाई कम्पोनेन्ट युज गरे पनि तपाईँको 19 लाख चाहिँ नपर्ने हो। अब मिमहरू बनिरहेको छ होइन, नेपाली प्रोडक्ट हो, मान्छेले अब अप्रिसिएट गर्नुभन्दा गर्दा नेपाली प्रोडक्ट हो, फर्स्ट टाइम नेपालमा बनेको मोटरसाइकल। अब मान्छेले अब अप्रिसिएट गर्नुभन्दा नि अब बेइज्जत गरिरहेको छ कि, खिल्ली उडाइरहेको छ। तर I don't know कस्तो क्वालिटीको पार्ट्सहरू युज गरेको छ त्यो स्कुटरमा, I don't know है। अब मैले चलाउन पाएको छैन, मैले लाइभ देखेको पनि छैन, फोटोहरूमा मात्रै देखाएको हो। तर चाहिँ 19 लाखको बाइक छ, तर अब स्क्राम्बलर टाइपमा छ है। अब हुने पैसा हुनेले त लिएला, तर अब it's not for everyone के, तपाईँको Yatri motorcycle it's not for everyone. अब हेरौँ अब कतिको अब बाइक अब तपाईँको बेचेर मात्रै भएन, त्यस्तै अनुसारको सर्भिसहरू प्रोभाइड गर्न सक्नु पऱ्यो। फेरि अब नेपालमा बनेको बाइक मात्रै होइन नि त, त्यो तपाईँको त एसेम्बल इन नेपाल मात्रै हो कि, तपाईँको जस्ट एसेम्बल भएको नेपालमा है। किन नेपालमा त्यस्तो नेपालमा असेम्बल मात्रै भएको, किनभने नेपालमा यस्तो प्रोडक्सनहरू हुँदैन। उनीहरूले अब डिजाइन चाहिँ नेपालीले गरेको हो, डिजाइनहरू चाहिँ सबै नेपालीले गरेको, तर अब प्रोडक्सन चाहिँ उनीहरूले पार्ट्सहरूको चाहिँ बाहिरबाट लिएर आएको हो नि त। त्यही भएर अब I would like to request Yatri motorcycle है, मलाई चाहिँ अब टेस्ट राइड दिनु भनेर, एउटा राम्रो लङ टेस्ट राइड प्रोभाइड गरिदिनु भनेर। अब काठमाडौँमा भएको भए त पाइहाल्थेँ, तर पोखरामा त्यही अब पोखरामा अब डिलर खोल्यो भने वा पोखरामा अब टेस्ट राइडको लागि लिएर आयो भने चाहिँ अब मलाई दिए हुन्थ्यो होइन। दिएर चाहिँ मलाई अब प्रोजेक्ट जिरो चलाउन मन लागेको छ, अनि अब प्रोजेक्ट जिरो चलाएर चाहिँ म तपाईँलाई भन्न सक्छु अब 19 लाख वर्थ it छ कि छैन भनेर। अहिले चाहिँ छैन भन्छु होइन, तपाईँले अब लिए पनि यात्री मोटरसाइकलको प्रोजेक्ट वान लिनु होला। र लुक्स चाहिँ अब प्रोजेक्ट जिरोको राम्रो छ, अब पैसा चाहिँ छैन, त त्यही त हो समस्या है। सो त्यतिन्जेल चाहिँ अहिलेसम्मको बेस्ट स्कुटर नेपाली मार्केटमा भनेको यही लाग्यो मलाई। न्यूको सिरिजहरू एकदम राम्रो लाग्यो मलाई है। सो हेर्न सक्नुहुन्छ फिचर लोडेड छ स्कुटर है, तपाईँको रिमोट लक सिस्टमहरू पनि छ, सबै छ। र अहिलेको लागि चाहिँ बेस्ट इलेक्ट्रिक स्कुटर चाहिँ नेपालमा इलेक्ट्रिक बाइकहरूमा चाहिँ अब यही न्यू नै लाग्छ मलाई है। तपाईँको चाहिँ 4,45,000मा तपाईँले यति धेरै फिचर्सहरू, पर्फर्मेन्सहरू पनि राम्रो छ, सेटिस्फाइङ छ। But guys, that's the my quick short ride review on new NGD electric scooter है त। यसको प्राइस चाहिँ 4,45,000। तपाईँले चाहिँ आफ्नो नियरेस्ट न्यू सोरुममा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, टेस्ट राइडहरू गर्न सक्नुहुन्छ। So that's it guys, thanks for watching.